वास्तवमा कुलमानलाई एकदमै अप्ठ्यारो परेको छ, बालेनलाई एकदमै अप्ठ्यारो परेको छ। बालेन आफैले भनिसकेको छ टुकुचा खोलामा ल्याएर तिमीहरूलाई चाहिँ अब गाडिदिन्छु 3 दिनपछि भनेर भन्नुभएको छ। यो कस्तो खालको पीडा होला तपाईँ आफूले पनि बोध गर्नुहोस्। यो उथलपुथल आइसकेको हो, कमिलाको पखेटा पलाएपछि अब त्यसले ठाउँ खोज्छ भने जस्तै अब उहाँहरूको पखेटा पलाएकै हो। कस्तो खालको निर्णय गर्नुभयो उहाँहरूले होइन, त्यो निर्णयले अब देश कतातिर जाँदैछ होइन। र अब धन्यवाद, तपाईँहरूले अब त्यो कुर्सी सम्हालेर बस्ने अधिकार तपाईँहरूको छैन। अब जनताले वास्तवमा कुलमान घिसिङलाई त्यहाँ ऊर्जा मन्त्री बनाएर पठाइदिनुपर्छ।
होइन, त्यहाँ तपाईँले भन्नुभएको थियो केही दिन अगाडि एक हप्ताभित्र कुलमान घिसिङको जागिर जाँदैछ भन्नुभयो। तपाईँको बोली जिब्रो कालो छ रातो छ सेतो म सोध्दिनँ, तपाईँ झाँक्री धामी ज्योतिषमा सोध्दिनँ, तर ठ्याक्कै पुगेको छ।
होइन, अब यो त पहिलादेखि नै मैले यसो सोच्दै आएको कुराहरू पुग्दै पुग्दै आएको छ होइन। धेरै साथीहरूले मलाई सोध्नु पनि हुन्छ, तर मैले यो कुनै मनोरञ्जनको कुरा गरेको थिएन। वास्तवमा यो देशै लुटले चलिरहेको हो, तपाईँहरूलाई थाहा छ, हामीलाई नै थाहा छ। आज यो देशलाई समस्या किन आएको भन्दाखेरि भ्रष्टाचारले नै समस्या आएको हो नि त होइन। जब आज विद्युत प्राधिकरण एउटा मुटुको हिसाबमा छ राज्यको होइन, साँच्चीकै एउटा मान्छेको जीवनलाई चलाउनु मुटुको ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो मुटु स्वस्थ सफा राख्यो भने जीवन ज्यान पुरैलाई पनि त्यसले स्वस्थ राख्नु सक्छ होइन। भनेको अर्थ महत्त्वपूर्ण चिज आज त्यो मुटुलाई पनि अस्वस्थ पारेर राखिएको, पहिला एकदम बिगारेर राखिएको र कुलमान घिसिङ त्यसको डक्टरको रूपमा चाहिँ पुग्नु भएको थियो र उहाँले पुरा स्वस्थ रूपमा पारेर पनि देशलाई त्यत्रो चाहिँ विद्युत बेच्न हुने गरी र 18 घन्टाको जुन लोड सेडिङ छ त्यसलाई पनि समाप्त पारेर आज त्यो उहाँले एउटा ठुलो काम देखाउनु भएको छ कुलमान घिसिङले होइन। र वास्तवमा राज्य पनि त्यही त हो नि, यहाँ चाहिँ भ्रष्टाचारको चाहिँ लिकेज असाध्य भएर र चारतिरबाट भ्रष्टाचारले चाहिँ खनिएर यो देश खास नबनेको हो होइन। त्यसले गर्दाखेरि अब यो विद्युत प्राधिकरण साँच्चीकै यो माथि भगवान्ले पनि पठाएको हो यो होइन। तपाईँहरूले जसरी आज केही पात्रहरू हुनुहुन्छ जस्तो बालेन शाह होइन, हर्क सम्पाङ, गोपी हमाल, जय रवि लामिछानेज्यूहरू होइन, उहाँहरू भनेको बालेन शाह पनि काम गरेर आएको मान्छे हो, रवि लामिछाने भनेको मिडियामा बोलेर आएको हो र कुलमान घिसिङले चाहिँ काम गरेर देखाएर आएको मान्छे हो होइन। र उहाँको एकदम सेन्टिमेन्ट चाहिँ जनतासँग एकदम छ अहिले होइन। र वास्तवमा भन्ने हो भने कुलमान घिसिङले केही स्ट्यान्डहरू लिनुपर्छ अब होइन। र वास्तवमा उहाँले चाहिँ अब आफू परेको पीडामा चाहिँ के न्यायालयमा जानुपर्छ, सायद जानुहुन्छ होला।
होइन, कुलमान घिसिङलाई हटाएर उहाँकै सालोलाई विद्युत प्राधिकरणमा नियुक्त गरेको छ हिजो रातारात। अब यसले के हुन्छ त्यसो भन्नुहोस् न।
होइन, यो यो यो
ठ्याक्कै प्रचण्डले आपत्ति जनाएका छन्, बालेनले स्ट्याटस ल्याएको छ, म टुकुचामा ल्याएर गाडिदिन्छु भनेर भन्नुभएको छ उहाँले।
धन्यवाद है। अब यो चाहिँ मैले भनिसकेको छु, उहाँहरूकै दुर्घटनाको निम्ति ठुलो खाल्डो खन्या हो, त्यो खाल्डोमा पर्ने एउटालाई ल्याएर खन्छु हाल्छु भन्दा उनीहरूकै पर्ने खाल्डो हो त्यो स्योर सर्ट त्यो खाल्डोमा आएर पुरिनु नै पर्छ होइन। जसरी आज कुलमान घिसिङलाई चाहिँ त्यहाँबाट चाहिँ कार्यबाट निकालिएको छ, साँच्चीकै उहाँको एक्सनमा उहाँभन्दा बढी जनता आज चाहिँ 1 बजे माइतीघर मण्डलामा उर्लिँदैछ। र साँच्चीकै त्यहाँ आएर हामीले भाषण गर्ने या होइन कुलमान घिसिङलाई फेरि पनि जागिर लगाइदिनु पर्ने या राखिनु पर्ने 4 महिना, त्यो खालको हामी आह्वान गर्दैनौँ त्यहाँ होइन। र वास्तवमा अहिले जसरी यो चाहिँ छिरेको छ ऊर्जा मन्त्री सहितको नेकपा एमालेको शक्तिहरू होइन, नेपाली कङ्ग्रेस पनि सँगै बसेर चाहिँ गरेको डिसिजन हो यो होइन। त्यसले गर्दाखेरि यो के हो भने यो स्वतः स्फूर्त जोसुकैले जान्ने कुरा हो यो होइन। आज 50 अरब चाहिँ विद्युत प्राधिकरणबाट यो देशलाई फाइदा दिएको हो र ढुकुटी कहाँ छ भन्दाखेरि यिनीहरूको टार्गेट भनेको विद्युत प्राधिकरणमा पुगेको हो। र साँच्चीकै 3 महिना सम्म कुलमान घिसिङ त्यहाँ बस्यो भने त्यहाँबाट चाहिँ त्यो ढुकुटीबाट पैसा निकाल्न सकिँदैन। त्यसले गर्दाखेरि एकदम उहाँहरूलाई एकदम अभोर परिसक्यो यो रातारात निकालिदिनु पर्ने कुरा भनेको त्यहाँबाट अब 50 अरब तपाईँको 5 अरब 6 अरब यो जो अहिले व्यवसायहरू छ 2 नम्बरी व्यवसायहरू जसले एमालेलाई चुनाव खर्च काङ्ग्रेसलाई चुनाव खर्च दिन्थ्यो होला होइन, त्यो पैसा छुट्याउनुलाई त्यहाँबाट कुलमान घिसिङले चाहिँ एकदम टाइट गरेको भएर यिनीहरूले एकदमै यिनीहरू पानी बिनाको माछा जस्तो भएको भएर कुलमान घिसिङलाई त्यहाँबाट लखेटिएको हो। अब सिधै ढुकुटीमै पैसा हान्छ होला त्यहाँ, मलाई लाग्छ 5-6 अरब भनेको पैसा तपाईँको चाहिँ त्यहीँबाट चाहिँ हानेर यिनीहरूले चाहिँ त्यो आफ्नो काम पुरा गर्नको लागि चाहिँ कुलमान घिसिङलाई निकालिएको हो। र अब हेरौँ भोलिको दिनमा के हुँदैछ त भन्ने कुरा हो होइन।
भनेपछि यसको बहुमूल्य मोल, यसको चाहिँ अमूल्य मोल सरकारले चुकाउँछ। अब नसोधेको मोल चुकाउँछ?
अब चुकाउनै पर्छ, चुकाउनै पर्छ। यो हानेकै हो, बन्चरो खुट्टामा उनीहरूले हानेकै हो।
यिनीहरूले आफ्नै खुट्टामा बन्चरो हानेको हुन्।
तर उहाँहरूले के सोच्नु भयो होला भने हिजो आजभन्दा 15-20 वर्ष अगाडिको जस्तो जनता छ र यिनीहरूलाई जसो गर्दा पनि हुन्छ, यिनीहरूलाई आँखामा छारो हालिदिन्छौँ हामी भनेर उहाँहरूले सोच्नुभयो होला। तर तपाईँहरूले त्यो नसोच्नुहोस् कि हिजोको जनता हामी छैनौँ। आज जनता चाहिँ लगभग 90% डिजिटल माध्यममा आइसकेको छ। त्यसले गर्दा तपाईँहरूले एक एक हिसाब किताबको चुकाउनु पर्छ। त्यो तपाईँको छोटो बाटो युज गरेर हुँदै हुँदैन। अब
होइन, बालेनले रातारात स्ट्याटस लेखेका छन्, म चाहिँ नि कुटुकुजामा गाडिदिन्छु भनेका छन्, बालेन रिसाइले आगो भएका छन्, के भन्नुहुन्छ यो विषयमा?
होइन, सरकारलाई मैले एकदमै धन्यवाद दिनुपर्छ होइन। बालेनलाई त्यहाँ चाहिँ टुकुचा खोलामा काम गर्ने महानगरपालिकाको कर्मचारीदेखि लगायत त्यहाँ चाहिँ आबद्ध कर्मचारीहरूको तलब भत्ता रोकिएको छ, धेरै दिन भइसकेको छ। यो विषयमा बालेन शाहले 2-3 वटा स्ट्याटस पनि पेलिसकेका छ होइन। स्ट्याटसले काम गर्छ कि गर्दैन त्यो अर्को पाटोको कुरा हो होइन। तर वास्तवमा म त तलब भत्ता दिनै हुँदैन भनेर भन्छु, दिनै हुँदैन। उहाँले त भनेको छ नि उहाँ कतिको शक्तिशाली हुनुहुन्छ बालेनको। अब उहाँको हेर्ने कुरा हामी अब नजिक आइसकेको छ। वास्तवमा उहाँलाई हामीले के भनेर चिन्छौँ बालेनलाई भने एकदम हक्की, निडर, साहसी, यो देशलाई साँच्चीकै अबको आवश्यक भनेको बालेन प्रधानमन्त्री भएको हेर्न चाहने भनेर हामीले सोचेका छौँ। कुलमान घिसिङ लगायत सबै चारजना पात्रहरूलाई होइन, ठ्याक्कै यिनीहरूले त्यो घेराबन्दी गर्दै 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 ल्याएर मुखमा आइसकेको छ। अब प्रधानमन्त्री बन्छ कि जस्तो हामीले पनि हिसाब किताब गरिराखेका छौँ होइन। किनभने आज सबै काल उहाँहरूले नै निम्त्याएको हो, सबै कुराको खाल्टो उहाँहरूले नै खन्याएको हो, हामीले होइन है। भनेको अर्थ के हो भने वास्तवमा 3 दिनको अल्टिमेटम बालेनले दिएको छ होइन। उहाँको स्ट्याटस सबैको वालमा सुरक्षित छ, सबैजनाले सेभ गरिराख्नु भएको छ। उहाँले के भन्नुभएको छ भने अब साँच्चीकै 3 दिनभित्रमा हाम्रो टुकुचामा खटिने कर्मचारी लगायत महानगरपालिकामा खटिएको कर्मचारीहरूको तलब भत्ता आएन भने तिमीहरूलाई यही टुकुचामा ल्याएर गाडिदिन्छौँ, यही बोलेको छ बालेनले है। बाँकी तन्त्र मन्त्र गणतन्त्र के के लाग्ने हो त्यो समयले देखाउने कुरा हो। तिमीहरू गणतन्त्र के के गर्छ त्यो समयले देखाउने भनेको। यो स्ट्यान्डमा बालेनले एक सेकेन्ड पनि पछाडि हट्नु मिल्दैन। मर्दको छोराले बोलेको आज यत्रो नेपालीहरूले त्यो स्ट्याटसलाई हेरेर राखेको छ, सबैले वाल वाल सेभ गरिराखेको छ। तर म त के भन्छु भने वास्तवमा त्यो सरकारले पारित गर्नु हुँदैन भनेर भन्छु म त। टुकुचा खोलाको त्यो पाल तलब भत्ता रोकिदिनुहोस्, बालेन पनि सडकमा आउनु पर्यो। अब
होइन, कुलमानसँगै बालेन सडकमा आउँछन् अब।
आउनु पर्यो, आउनु पर्यो, आउनु पर्यो। यदि देशको निडर हो, यो जनताहरूले एकदमै आशा गरेको पात्र बालेन हो। फलाम तातिएको बेलामा मात्रै त्यसको आकार आउने हो, चिसो भएपछि त्यसको केही पनि आउँदैन। 15 गते राजावादी साथीहरूको चाहिँ आन्दोलन भनेर भनेको छ, यो बृहत रूपमा लिँदैछ। किनभने यो चैतको महिना छ, सबैको एसएलसी जाँचको पनि अब लगभग टुङ्गिँदैछ, सबैजनाको खेतीपाती पनि मतलब अहिले बिचमा यो चैत महिनामा त्यति हुँदैन। धेरैभन्दा धेरै मान्छेहरू अब सडकमा आउनेवालामा छ। लिडरसिपको कारणले गर्दाखेरि हामी स्वतन्त्र मान्छेहरू, नागरिकहरू जो यो देशको लागि हामी चाहन्छौँ, यो देशभक्ति हामी मान्छेहरू हौँ, स्वतन्त्र व्यक्तिहरू, अब हामी के गर्ने भनेर हामी चाहिँ अभिभावकको खोजीमा बस्यो। अब हेर्नुहोस्,
होइन, जनताले तपाईँहरू त्यसो नै हङ्गामा मचाउँछन् कुलमान बालेनसँगै सडकमा।
एकदम होइन अभिभावकको खोजीमा छौँ।
के भन्नुहुन्छ नेताहरूलाई, के भन्छ प्रधानमन्त्रीलाई, के भन्नुहुन्छ केपी शर्मा ओलीलाई?
अहिले पनि म क्लियर छैन। अहिले तपाईँहरू जे जे गर्नुहुन्छ गर्नु, उहाँलाई केही पनि भन्दैनौँ, उहाँलाई हामी केही पनि भन्दैनौँ,
नेपाली काङ्ग्रेसका दुईजना महामन्त्रीहरूले गगन थापा, विश्वकर्मा शर्माहरूले चाहिँ नि कुलमानलाई हटाएको विरोधमा आज चाहिँ उहाँहरू उत्रिनु भएको छ। 3 करोड नेपाली जनता उत्रेको छ सडकमा।
उहाँलाई हामीहरू केही पनि भन्दैनौँ, हामीहरू उहाँलाई केही पनि भन्दैनौँ है, हामीहरू उहाँलाई केही पनि भन्दैनौँ।
राम राम त भन्नु सक्नु पर्यो नि त, राम राम त भन्नुहुन्छ होला नि त।
उहाँबाट म भन्दिनँ,
भिरमा जाने गाईलाई कान थाप्न सकिँदैन।
त्यस्ता कहाँ धेरै थापेर आइसकेको छ, 62 63देखि 46देखि थापेको थापे थापेको थापेकै ठोकेको ठोकेकै ठोकेको ठोकेकै गर्ने केही पनि होइन।
हो,
त्यसले गर्दाखेरि अब चाहिँ अन्तिम फैसला जस्तो आएको छ यो। र साँच्चीकै वास्तवमा अहिले अभाव चाहिँ हामीलाई चाहिँ वास्तवमा लिडरसिपको अभाव नै हो ठ्याक्कै। अजय श्रेष्ठ पनि एउटा अभियान मात्र उचालेर हिँड्ने हो, अजय श्रेष्ठलाई पनि एउटा माथिबाटको एउटा लिडरसिप चाहिन्छ होइन। त्यसले गर्दा लिडर को छ त यो भनेर हाम्रो आँखामा जाँदाखेरि अरू पार्टीका मान्छेहरूलाई हामी लिडरसिप सोच्दैनौँ, फेरि ठ्याक्कै सोच्दैनौँ है। वितृष्णामा आएको नेपाली काङ्ग्रेसले पनि अहिले चाहिँ होइन उहाँ कुलमान घिसिङको बारेमा उहाँहरूले चाहिँ टिप्पा टिप्पणी गरे होला, नेगेटिभ ऊहरू चाहिँ भने होला, त्यो ठिक छ होइन। तर उहाँहरूले पनि फेरि होइन ठिक छ उहाँहरूकै सत्ता ठिक छ भन्ने पक्षमा चाहिँ हामी छैनौँ है। हामी चाहिँ स्वतन्त्र नागरिक हौँ र हाम्रो अभाव भनेको चाहिँ अहिले कुलमान घिसिङ, बालेन शाह, हर्क सम्पाङ, गोपी हमाल लगायतका पात्रहरू हो। यसमा चाहिँ अहिले अदालतको चाहिँ मुद्दामा रवि लामिछाने हुनुहुन्छ, उहाँको पनि सत्य तथ्य पुरै छानबिन भएर फैसला होस् र उहाँ पनि सडकमा आउनुपर्छ।
होइन, कुलमान घिसिङले भनेका छन् म अदालत जान्छु, यिनीहरूको विरुद्धमा म अदालत जान्छु भनेर उहाँले भन्नुभएको छ। अब के हुन्छ ल भन्नुहोस् त?
होइन, हामीभन्दा उहाँ धेरै विज्ञ, उहाँ धेरै जान्ने मान्छे हुनुहुन्छ होइन।
हो,
र वास्तवमा उहाँलाई हामीले भनिरहनु पर्दैन होला, उहाँ गइसक्नुभयो होला अदालतमा होइन, उहाँ गइसक्नु होला, अदालत गएर उहाँले स्ट्यान्ड लिनुहुन्छ।
अदालत गइसक्नुभयो भनेपछि अदालतले उहाँलाई फेरि विद्युत प्राधिकरणमा फर्काउँछ?
फर्काउनेसँग कुरा भएन। विद्युत प्राधिकरणको जुन उठ्नुपर्ने रकम हो त्यो ड्याङ्का ड्याङ पैसा उठ्नु पर्यो, नभए चाहिँ उहाँले पनि मुद्दा दायर गरिदिनु पर्यो। के के कारणले चाहिँ उहाँलाई निकालियो त, कारणहरूसहित उहाँलाई चाहिँ त्यो तथ्यमा चाहिँ अदालतले पनि फैसला गर्नु पर्यो।
होइन, फेरि लोड सेडिङ गराए, भारतबाट चाहिँ बिजुली रोक्यो भनेर चाहिँ उहाँलाई घोरे ठाक लाएर निकाल्ने विद्युत प्राधिकरणबाट रातारात भन्ने कुरा आयो नि यहाँनिर।
हो, अब होइन, यो त भनिहाल्यो तपाईँको। आज हामीले युज गरिरहेको बिजुली हामीलाई थाहा छ के, आज लोड सेडिङको अभाव हुन दिएको छैन, यो कुरै नगरौँ न। हिजो यिनीहरूले इन्भर्टर बेचेर, यिनीहरूले चाहिँ जेनेरेटर बेचेर त्यो दुई नम्बरी साहुहरूबाट खाएको पैसा होइन, र यिनीहरूले आज झलझल सम्झिराखेको छ क्या। फेरि यहाँ चाहिँ इन्भर्टर र ब्याट्रीको थुप्रो हुन चाहिँ ठुलो सम्भावना छ होइन, र हामीलाई फेरि त्यो अन्धकारमा यिनीहरूले राख्ने षड्यन्त्र गरिराखेको छ। तर अब हिजोको दिन आज छैन। जुन बेलामा यिनीहरूले हामीलाई अन्धकारमा राखेको थियो नि, त्यो बेलामा हामीसँग सामाजिक सञ्जाल केही पनि थिएन, व्यक्त गर्ने कुराहरू केही पनि थिएन। रेडियोको माध्यमहरू हुन्थ्यो होला, त्यो पनि सरकार पक्षकै राम्रो राम्रो समाचारहरू मात्रै देखाउने, जनताको पीडाहरू कहिले पनि त्यो समाचारबाट आउँदैन थियो, 100% हो। तर अहिले तपाईँको हातमा मोबाइल छ, मेरो हातमा मोबाइल छ, सामाजिक सञ्जाल छ, हरेक ठाउँबाट विद्रोह भएर आउँछ र यिनीहरूको कसम चाहिँ जहाँ छ त्यहीँबाट उठाउने शक्ति चाहिँ नेपाली जनतासँग छ। अब कसम चाहिँ हो,
होइन, तपाईँले कसमै खानुभयो, जनताले अब यिनीहरूको एक एक हिसाब किताब पाइ पाइ गर्छ।
एक एक हिसाब पाइ पाइ हिसाब किताब गरेर जे जे गरेर यो देशमा लुटेको थियो यिनीहरूले, सबै लुटको एक एक हिसाब किताब पाइ पाइ गरेर त्यसको सजायसम्म भोग्नुपर्छ यिनीहरूले। अब सजायसम्म भोग्नुपर्छ।
होइन, राजालाई जेल हाल्ने, बालेनलाई घोक्रे ढाक लाउने, कुलमानलाई चाहिँ निकालिसके लात हानेर अब राजा पनि थुनिन्छन्।
अब
अनि यिनीहरूले मस्ती गर्ने, यो देशमा दलाल गर्ने, माफिया गर्ने, बेच्ने खाने, बाँकी त केही छैन। अझै चाहिँ यिनीहरू राजाभन्दा महाराजा हुन खोज्या हो।
होइन, अब यो त नेपाली जनताले हेर्ने हो, सबै कुराले देखि नै सकेको छ होइन। उहाँबाट यो देश बन्दैन र राजालाई होइन, राजालाई जेल हाल्छ भने के के आधारमा जेल हाल्ने हो, आधारसहितको राजालाई जेल हाल्नुपर्छ उनीहरूले।
राजालाई जेल हाल्ने भन्ने तयारी गोप्य नजरबन्द तयारी गरेका छन्।
अर्को कुरा भनेको छ नि, यहाँ सबैभन्दा चाहिँ कित्ता 1, कित्ता 2, कित्ता 3 भएर जानुपर्छ।
हो
सबैभन्दा पहिला यो आन्दोलनले कुलमान घिसिङको मात्रै समस्याको सल्भ गरिदेऊ भनेर आउने यो आन्दोलन चाहिँ हुन सक्दैन। यो यहाँ चाहिँ देशको कित्ताहरू ल्याउनुपर्छ। एक नम्बरमा सबैको सम्पत्ति छानबिन हुनुपर्छ। जसरी रवि लामिछानेको भएर एउटा बाटो खुलेको छ, त्यो दायरामा साँच्चीकै कार्यकर्तादेखि झन्डा हलाउनेसम्मको यहाँ चाहिँ यो देश त कर्मचारीले पनि लुटेको देश हो। कर्मचारीको पिउनदेखि हाकिमसम्मको चाहिँ सबैको चाहिँ यहाँ सम्पत्ति छानबिन हुनुपर्छ। जनताले भनेको अख्तियार खडा हुनुपर्छ। अख्तियार ठिक छ, त्यहाँभित्रका सबै
होइन, रवि लामिछानेले आधा राति निभेको बत्तीलाई बालेर कुलमान हटाएकोमा विरोध गरेका छन्, लाइभमा आएका छन्, रोको गराएका छन्। 3 करोड नेपाली जनताले आज चाहिँ नि हुँदैन खबरदार भनेको अवस्था छ।
होइन। अब उहाँको कुरामा पनि अब उहाँ वास्तवमा उहाँको फ्यान फलोइङ छैन रहेछ भने उहाँले त्यो त्यति जब हालेको भिडियो किन मिलियन जान्थ्यो एकै रातमा होइन, भनेको उहाँको चाहने फ्यानहरू छ होइन। तर अब त्यो स्ट्याटसले तपाईँको बसेको उहाँलाई केले अप्ठ्यारो पारेको छ, कानुनहरूले बाहिर आउनु मिल्छ कि मिल्दैन त्यो त मलाई थाहा छैन होइन। तर मिल्छ भने, उहाँ बाहिर आउनु मिल्छ भने वास्तवमा उहाँले माइती घर मण्डलामा आज 1 बजे उहाँ पनि आउनुपर्छ।
होइन, 1 बजी आज माइतीघर मण्डलामा के छ, आगो बाल्नुहुन्छ तपाईँहरू?
आगो बाल्ने आफ्नो ठाउँमा छ,
सारा नेपाली जनता उत्रिन्छन् सडकमा, सिंहदरबार घेर्नुहुन्छ।
आगो बाल्ने कुरा अर्को छ है। यहाँ चाहिँ तपाईँको रितो मतलब निलो रातो कालो छिरबिरे क्रान्ति गरेर गएको मान्छेहरू यिनीहरू होइन। यिनीहरूलाई निलो क्रान्ति गरेर हामी नमस्कार गरेर आउँदाखेरि यिनीहरू टेर्नेवाला छैन। त्यो नमस्कार गरेर टेर्नेवाला भए यिनीहरू मास्टर डिग्री गरेर बसेको हुनुपर्थ्यो, त्यहाँ देशको बारेमा बुझेको हुनुपर्थ्यो होइन, विज्ञ मान्छेहरू हुनुपर्थ्यो। सो यहाँ हात्ती छाप पड्काएर गएको मान्छेहरू धेरै जस्तो भएको भएर यिनीहरूलाई निलो क्रान्तिले केही छुनेवाला छैन। यहाँ रातो कालो छिरबिरे सबै क्रान्ति ल्याउनुपर्छ। अब आउनुपर्छ, अब जनताहरू एकचोटि
होइन, 3 करोड नेपाली जनता अब सडकमा आउँछन्, यिनीहरूलाई उखाल्नुहुन्छ गणतन्त्रवादीहरूलाई जरैबाट।
आउनु पर्यो, आउनु पर्यो। यो देशलाई समृद्ध बनाउनु हो भने तपाईँहरू आउनु पर्यो र जुन मेकानिजमले आज यो देश बिग्रेको छ त्यो मेकानिजममा भएको पात्रहरूलाई सट्ट डम्पिङ साइडमा हाल्नुपर्छ। हेर्नुहोस्, केहीलाई राखेर त्यो त अब बालेनको हेरौँ न हामीले, अब बालेनले जुन खालको स्ट्याटस लेखेको छ नि, आज देशमा व्यापी रूपमा भाइरल भइसकेको छ त्यो स्ट्याटस।
होइन, टुकुचामै काट्ने हो, नेताहरूलाई टुकुचामै काट्ने हो।
अब उहाँको 3 दिनभित्रमा यहाँ त बजेट पास हुनेवाला त छैन। बजेट केही गरी पास भयो भने पनि ए सरकारले खुट्टा कमाएछ, बालेनले एउटा स्ट्याटसमा साँच्चीकै अब चाहिँ बालेनको चाहिँ महानगरपालिकाको पैसाको बजेट सबै आइसकेको छ भनेर उहाँहरूले सोच्नुहुन्छ भने यो खुट्टा कमाएर त्यहाँ हाल्यो भने उहाँको पनि आफ्नो खालको चाहिँ ए भन्ने खालको चाहिँ आफ्नो नियत चाहिँ के देखिन्छ भने डरुवा देखिन्छ नि त। पक्कै मेरो विचारले उहाँहरूले यो चाहिँ पास गर्नुहुन्न जस्तो लाग्छ होइन। पास गर्ने हो भने बालेनको काठमाडौँ महानगरपालिकाको पैसा पास गर्ने हो भने कुलमान घिसिङलाई चाहिँ किन निकालिएको त?
त्यसपछि
यो त एउटै एउटै क्याटेगोरी परिरहेको छ नि त। आज जो जो मान्छेले राम्रो काम गर्दैछ, जो जो मान्छेले मजाको आउटपुट देखाएको छ, जनतालाई एकदम स्वागतयोग्य, जनताले एकदम साथ पाउने, जनताको साथ पाउने गरी काम गरेर त आज कुलमान घिसिङ र बालेन भनेको छ, नभए हामी किन भनेर भनेपछि उहाँहरू 100% जनताको मनमा बस्न सफल हुनुभएको छ। सो त्यसले गर्दा तिनै मान्छेलाई यो पार्टीले खेदिराखेको छ, खाल्टो खनेर गाड्न खोजेको त यिनीहरूले हो नि त। त्यही भएर त्यसको प्रतिकारमा हामी उठेको हो नि त यहाँ। हो भनेको अर्थ के हो भने मलाई टोक्ने बाघले तपाईँलाई चाहिँ राख्छ भन्ने बाँकी छैन, मलाई टोक्ने कुकुरले तपाईँलाई चाहिँ नटोक्ला भन्ने छैन, यो सबैलाई टोक्ने नै कुकुर हो होइन। त्यसले गर्दाखेरि बालेन यसमा पटक्कै सुरक्षित छँदै छैन। बालेन अब साँच्चीकै काठमाडौँ 32 वटाको चाहिँ महानगरपालिकाको जस्ट मेयर मात्रै हो। यदि टाउको टाउकोमा हान्नुपर्छ, बालेनले साँच्चीकै भोलि यो देशको प्रधानमन्त्री बन्ने चाहिँ उहाँको ल्याकत पनि छ, त्यो निडर पनि छ। त्यो हो भने तपाईँ साँच्चीकै त्यो मेयर पदलाई अब थाँती राखेर सडकमा आउनु पर्यो, ल जनतासँग आउनु पर्यो। अब कति दिनसम्म जनताले कुर्छ? भोलि मैले भनिसकेको धेरैचोटि तपाईँहरूको इन्टरभ्यूमा, तातेको बेलामा मात्रै फलामको साइज आउने हो। भोलि साँच्चीकै जनता चिसो र यो ठाउँमा अरूले कब्जा गरेको बेलामा बालेन र कुलमान लगायतका अरू पात्र आयो भने उसको हामी अनुहार पनि हेर्न चाहँदैनौँ।
होइन, तपाईँले भन्नुभयो बालेनलाई टोक्ने कुकुरले, कुलमानलाई टोक्ने कुकुरले तपाईँलाई पनि टोक्छ, मलाई पनि टोक्छ। साँच्चैकै नेताहरू कुकुरै हुन् अब?
त्यो होइन। अब हामी त नेताहरूभन्दा पनि यहाँ चाहिँ पार्टीभन्दा पनि नेताहरू त्यस्तै निस्किया छ होइन। त्योभन्दा तपाईँको सबै कुकुरहरू कस्तो टोक्ने हुँदैन नि त, कति वफादार हुन्छ क्या, सबैले एउटै क्याटेगोरीमा हाल्नु मिल्दैन कि। त्यहाँ मध्येका नेताहरू पनि कति चाहिँ राम्रो वफादार पनि होला होइन, 30% जति त
होइन, बौलायो भने त नेता कुकुर बौलायो भने त साराका सारा मान्छे डस्दै हिँड्छ नि, टोक्छ नि त।
हो। अब यिनीहरूलाई त रेबिजको सुई पनि दिनु पर्यो होइन, र यिनीहरूलाई चाहिँ अब कानुनी दायरामा अब ल्याउनु पर्छ। यिनीहरूको एउटै उपाय भनेको तल सडकबाटै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको एउटा नारा राखेको, जसले बालेनले आज पचासौँ हजार जनताको मत पाएर मेयर हुनसक्छ भने प्रधानमन्त्रीले चाहिँ किन जनताको मत पाएर मेयर हुन सक्दैन, प्रधानमन्त्री हुन सक्दैन?
होइन, कुलमानलाई हटाइसकेपछि अब यो के सरकार ढल्छ? सडकमा आगो बलिसक्यो, विद्यार्थीहरू सडकमा निस्किसके, हुलदङ्गा भयो, माइती घरमा अब लाखौँ जनताहरू उत्रिँदैछ, तपाईँहरू उत्रिँदै हुनुहुन्छ, यो सरकार ढाल्नुहुन्छ तपाईँहरू, दम छ त्यो?
अब सरकार ढल्ने र नढल्ने भनेको आफ्नो प्रकारमा छ होइन। सुरक्षा फौज नेपालका कानुन सबै उहाँहरूसँग छ। सुरक्षा फौज साथीहरूलाई पनि म एकदमै भन्छु, यो पीडा तपाईँको पनि हो, यो पीडा तपाईँको पनि हो, मेरो पनि हो। तपाईँ वर्दी लाएर मजबुरीमा बस्नु भएको छ। हामी यो देशको अवस्थालाई हेरेर बडो पीडा भएर रोडमा आएको छौँ। साँच्चीकै यो देशको आमूल परिवर्तन आइदियो भने सबैभन्दा सुख तपाईँ वर्दीमा भएको साथीहरूलाई हुनसक्छ। र तपाईँको डन्डा भोलि सडकमा चल्दै गर्दाखेरि त्यो डन्डा चाहिँ कमसेकम त्यो भ्रष्टाचारीहरूको टाउकोमा चलोस्। हामी जस्तो यो देशलाई न्याय मागेर यो बुवासहरूलाई चाहिँ लखेट्छौँ भनेर आएको मान्छेको त्यो डन्डा हाम्रो टाउकोमा बस्यो भने तपाईँलाई महापाप, यो देशको आमामाथिको टाउकोमा डन्डा बर्साएको जस्तो हुनेछ। त्यसले गर्दा सुरक्षाकर्मी साथीहरूलाई पनि मेरो एकदमै विनम्र अनुरोध छ।
नेताहरूलाई के भन्नुहुन्छ? यो एकदम चरम घरीमा छ राष्ट्र, आज नेपाल आमा रोइरहेका छिन्, देश सङ्कटपूर्ण अवस्थामा छ, उथल पुथलको सङ्घारमा छ देश। नेताहरूलाई के भन्नुहुन्छ, प्रधानमन्त्रीलाई के भन्नुहुन्छ तपाईँ ठ्याक्कै भन्नुहोस् त।
होइन, अब म त प्रधानमन्त्री नै मेरो देशमा छ कि छैन भन्ने खालको मलाई ऊ छ होइन। म त्यस्तो विधि मलाई लाग्दैन होइन। वास्तवमा यो देशमा प्रधानमन्त्री भएको भए, यो देशमा अभिभावक भएको भए साँच्चीकै सडकमा त्यो अभिभावकविहीन भएर त्यत्रो मान्छे उर्लिँदैन थियो होला। उनीहरू आफ्नो काम काममा घर घरमा बस्थ्यो होला। अभिभावकको खोजीमा चाहिँ उहाँहरू आउनु भएको हो। त्यसले गर्दाखेरि मेरो उहाँहरूलाई सम्झाउने कुरा केही पनि छैन। उमेरले उहाँ वृद्ध भइसकेको छ। हेर्नुहोस्, वास्तवमा एकदमै उहाँले रेस्ट गरेर बस्नुपर्ने टाइममा उहाँले आज सकि नसकी अझै लुट धन्दाहरू मचाउँदै हुनुहुन्छ भने उहाँहरूलाई सम्झाउने कुरा केही पनि छैन। 62 चेन्जै चेन्ज, 46 सालपछि यो देशलाई लखाट्छु, यो देशको भ्रष्टाचारी निर्मूल गर्छु भनेर कसले भनेको थियो? मदन भण्डारीले भनेको थियो कि। आज हामीले कसलाई खोजिरहेको छौँ? मदन भण्डारीले खोजिरहेको छौँ, मनमोहन अधिकारीलाई खोजिरहेको छौँ। कम्युनिस्ट सिद्धान्तमा चल्ने व्यक्तिहरू उहाँ मात्रै हुनुहुन्छ। तर कम्युनिस्टको खोल ओढेर यो देशलाई लुट्नमा चाहिँ व्यस्त चाहिँ उहाँहरूलाई हामी अभिभावक भन्दैनौँ। उहाँहरूको चाहिँ जुन खालको व्यवस्थामा टेकेर उहाँले काम गर्नु भएको भए तपाईँ हामी आज यो माइकमा यसरी बोलिरहनु पर्ने थिएन। हामी आफै विकसित मुलुकको जस्तो एकदम काममा व्यस्तता हुन्थ्यौँ। मलाई
होइन, आज सारा नेपाली रोइरहेका छन्, भोक भोकै सडकमा विदेशमा भौतारिएका छन्। सारा 3 करोड नेपाली जनताले चासो र गुनासोको साथ हेरिराख्नु भएको छ। अब यो दुई तिहाईको सरकार बनाउनलाई 2 सेकेन्ड पनि चाहिँदैन नेपालमा, यिनीहरूलाई ढाल्नुपर्छ, यिनीहरूलाई फाल्नुपर्छ भनेछन्।
सबैभन्दा पहिला होइन ढाल्नुपर्छ। सबैभन्दा पहिला चारवटा किता लिएर आउनुहोस्, सबैभन्दा पहिला चारवटा मुद्दा लिएर आउनुहोस्। सडकबाटै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको घोषणा गर्नुपर्छ जनताको मतबाट।
विदेश स्वदेश सबैमा भएको हाम्रा नेपाली दाजुभाइहरूले अनलाइन सिस्टमबाट भोट हाल्नु पाउनुपर्छ है।
होइन, अब बङ्गलादेश हुन्छ, बङ्गलादेशमा चाहिँ सडकबाटै प्रधानमन्त्री घोषणा गरे।
यो चारवटा मुद्दा पुरा भएन भने, चारवटा मुद्दा पुरा भयो भने यो देशै बन्छ, समस्याको सल्भै हुन्छ। हेर्नुहोस् होइन, चारवटा मुद्दा पुरा भएन भने बङ्गलादेश जस्तै भएर यो चारवटा मुद्दासँगै हामी त्यहाँ चाहिँ सरकारको यो चाहिँ कुर्सीहरूमा चाहिँ हाम्रा चाहिँ हामीले चाहेको मान्छेलाई प्रधानमन्त्री राख्ने हामी घोषणा गर्छौँ।
होइन, अब घोषणा हुन्छ सडकबाट, यो दिन आएको हो।
सडकबाट अब यो दिन नजिक आइसकेको छ, एकदमै नजिक आइसकेको छ। के भने यो अति नै पराकाष्ठ भइसक्यो, अति नै फ्रस्ट्रेसन भइसक्यो। न हामी हेर्नुहोस् त, न अब 15 गते राजावादीको चाहिँ मुद्दाहरू, राजावादीको चाहिँ आन्दोलन छ, 15 गते गणतन्त्रवादीको पनि आन्दोलन छ अरे क्या। दुईतिरै जान सकेका छैन हामी, दुईतिरै जान सकेका छैन क्या। किन भन्नुहोस् न, हामीले चाहेको अभिभावक अझै पनि हामीसँग आएकै छैन क्या। कमसेकम हामीले चाहेको अभिभावक चारजना पात्रहरू सडकमा आइदियो भने छ नि, यो अविस्मरणीय जनताको जनलहर चाहिँ सडकमा उत्रिन्छ, उहाँहरूको साथ पायो भने।
होइन, को को आउनु पर्यो सडकमा अब भन्नुहोस् तपाईँहरूसँग।
सिधै सिधै छ। अब कुलमान घिसिङ आउनु पर्यो, सडकमै आउनु पर्यो उहाँ है। 2 नम्बरमा बालेन एकदमै आउनु पर्यो होइन। सकिन्छ भने हर्क सम्पाङ चाहिँ त्यहाँ आफ्नो कार्यकाल त्यहाँ कसैले जिम्मा लिएर तपाईँ पनि आउनुहोस् है, गोपी हमाल पनि आउनुहोस्, लगायत डाक्टर सन्दुक रोहित, तपाईँको चाहिँ महावीर पुन लगायतका, अर्को एकदम बिर्सिनै नहुने पात्र छ हाम्रो ढकाल, नाम तपाईँलाई ठ्याक्कै सागर ढकाल, उहाँहरू जस्तो पात्र पनि अब सडकमा आउनुपर्छ।
सागर ढकाल
अब हामीसँग 101 मान्छेहरू छ यो देश चलाउन सक्ने, त्यो ल्याकतको मान्छेहरू हामीसँग छ होइन। जसले ढुसी परेको दिमाग चोर्नभन्दा केही पनि नजान्ने, भ्रष्टाचारभन्दा केही पनि नगर्ने, कताबाट खालि लुटौँ भन्ने मात्रै मान्छे मानसिकताको मान्छे छ। यथार्थ प्रष्टै कुरा हो। एउटा मान्छे 2 करोड रुपियाँ लाग्छ गाउँपालिकाको चुनावमा उठ्नलाई, कहाँबाट ल्याउँछ 2 करोड त्यसले? त्यो 2 करोड उठाउनुको लागि सबैभन्दा एक नम्बर उसले भ्रष्टाचार सुरु गर्छ गर्दैन? एउटा वडा अध्यक्षले 25 लाख खर्च हुन्छ, जीवनमा 25 लाखको पैसा देखेकै हुँदैन पार्टीको पछि लागि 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 लागि। त्यो पैसा उठाउनलाई के गर्छ? त्यो भ्रष्टाचारै गर्छ त्यहाँबाट। उसले कुन कुन शीर्षकमा भ्रष्टाचार गर्ने भने यो यथार्थ कुरा हो। भनेको वडा कार्यालयदेखि सदनसम्म भ्रष्टाचारको कुरा छँदैछ भनेपछि यो विद्यमान परिस्थिति त भ्रष्टाचारले नै बिग्रेको भन्ने कुरा त तपाईँहरूलाई थाहा छ नि। तबसम्म भ्रष्टाचारको चाहिँ निर्मूल हुँदैन नि, तबसम्म यो देश बन्नेवाला तपाईँले कल्पना पनि नगर्नुहोस्। त्यो लेखेर राख्नुहोस्, उहाँहरूलाई सम्झाउने बुझाउने भइगयो नि त भन्ने कुरा हामीले राख्यौँ भने उहाँहरूबाट यो देश बन्दैन है, चान्स छैन।
लेखेर राखेको हुन्छ।
अब सक्दैन क्या उहाँले, अब सक्दैन, उहाँहरूबाट यो देश बन्दै बन्दैन।
होइन, भारतले नेपालमा राजा ल्याउन चाह्यो भन्ने कुराहरू आएको छ।
हामीले भनेको पात्र आउनै पर्छ।
परराष्ट्र मन्त्री 12-12 दिन दिल्ली गएर लम्पसार परेर आउँदा पनि ओलीले भेट दिएन, दर्शन दिएन भन्ने कुराहरू आएको छ। साँच्चीकै देश आज सङ्कटमा छ यो देश।
सङ्कटमा छ, यसैको टाइमिङमा राजा आउनु लागेको हो र राजाले आफ्नो वक्तव्य गरेर अलिकति बढी एग्रेसिभ पनि हुनुभएको छ। पहिलो कुरा त राजावादी साथीहरूले आफ्नो चारवटा मुद्दा क्लियर गर्नुहोस्, अनि हामी जस्तो स्वतन्त्र पार्टी पनि तपाईँको साथ दिन आउन सकौँ।
होइन, राजाले भनेको छ देशमा शान्ति चाहिएको छ, कोही आत्तिनु पर्दैन भनेका छन् राजाले।
शान्ति कसरी आउँछ त? ल शान्ति कसरी आउँछ त? उहाँहरूसँग कतिवटा राजा मिसिएको छ, त्यो क्यामेरा यसो घुमाउनुहोस् त, यसो हेर्दै गर्दाखेरि उहाँहरूसँग पनि भ्रष्टाचारका गरेका मान्छेहरू सँगै छन्, उहाँहरूसँगै कोअर्डिनेसन गरेर राजाको चाहिँ एउटा चाहिँ ऊ बनेर आउँदै हुनुहुन्छ, किताबमा आउनुहुन्छ होइन। अब वास्तवमा यहाँ चारजना पात्रो निस्क्यो भने म भन्छु तपाईँलाई ट्याक्कै, यहाँ कुलमान घिसिङ लगायतका चारजना पात्रो सडकमा निस्किने बित्तिकै राजावाला तृष्णा पनि हट्छ मान्छेसँग, किनभने यहाँ त अभिभावक विहीन भएर चाहिँ राजा खोज्दै हिँड्या हो नि त। अब राजा चारजना सडकमा आइदियो भने छ नि, त्यो अभिभावक अब आएछ हाम्रो अभिभावक सडकमा भनेर सारा नेपालीहरू उहाँलाई सहयोग गर्नुहुन्छ, उहाँको आन्दोलनहरू पनि छायामा पर्न सक्छ। अर्को कुरा भनेको राजालाई ल्याउने मुद्दाहरू के हो? सबैभन्दा पहिला राजाबाट सम्पत्ति शुद्धिकरण हुनुपर्छ, हुनुपर्छ कि पर्दैन?
होइन, राजाको सबै सम्पत्ति राष्ट्रियकरण गरिसक्यो त यी दलका झोले मोलेहरूले, मालेहरूले, झोले टालेहरूले।
ठिक छ, त्यो देखाउनु पर्यो हामीलाई।
अनि
सम्पत्ति शुद्धि, सम्पत्ति यहीँ छ क्या, कसैको नाममा गएको छ, टुँडिखेल टुँडिखेलै छ, राजदरबार राजदरबारमा पनि छ क्या, कसको नाममा छ?
हो हो हो
त्यो लुटेराहरू त ल्याएर कानुनको दायरामा हाल्नु सकेन नि त, किन यो भूमि नै उडेर गएको त होइन नि, ठाउँको ठाउँमै छ नि त। यिनीहरूले ल्याएर चाहिँ हाल्न सक्ने ल्याकत भएको मान्छे चाहे राजा होस् चाहे जोसुकै होस् क्या। तर राजा ल्याउने क्रममा पनि यिनीहरू भोलि यो तिनवटा क्यारेक्टर छ यहाँ अहिले देखेको, प्रचण्ड, केपी, सेरे होइन त, तिनवटा तेस्रो शक्ति त तिनजना हो नि, तेस्रो शक्ति माओवादी सहित गरेर क्या, यो तिनैजना मिलेर भोलि यो चारजना राजा सडकमा आउने बित्तिकै सारा जनता चाहिँ उहाँहरूको भावना उर्लिएर आयो, उहाँलाई साथ दिनु आयो भने छ नि, यो तिनवटा राजाको खैरातै छैन फेरि होइन। र
होइन, यिनीहरू पनि राजै हुन्।
यिनी त नेता हुन् नि त, गणतन्त्रवादी नेताहरू हुन् यिनीहरू।
गणतन्त्रको राजाहरू हुनु क्या होइन, लाखौँ राजाहरू पालेर बसेको छ नि त उहाँहरू त होइन। त्यसपछि उहाँहरूले राजालाई थपक्कै यो देश दिनु पनि सक्छ, किनभने राजाबाट चाहिँ उहाँहरू सुरक्षित हुनसक्छ। अब राजा कति जानुभयो त? फेरि पनि पुरानो राजासहित यो गणतन्त्रको पुरानो राजासहित लगेर जाँदा त फेरि ठुलो हुल भयो नि त त्यहाँ त होइन। त्यसले गर्दा पहिला चाहिँ के गर्नु पऱ्यो भने यो चारजना पात्र आउने बित्तिकै यो पात्रले यो देश चलायो भने कुनै राजाहरूको खैरा छैन, सबैले ल्याएर एक एक सम्पत्ति शुद्धिकरण गरेर राज्यमा भएको भ्रष्टाचार यहीँ बुझाउनुपर्छ। नत्र खै उहाँहरूले यो जनताको दबाबले थपक्कै राजालाई दिएर तपाईँसँग हामी पनि आउँछौँ भनेर चाहिँ जान बेर मान्दैन है। फेरि राजा पनि आउला, आफैले पनि बुझाउनु सक्छ, यहाँ अप्ठ्यारो आफैले बुझाउनु सक्छ है, आफैले।
होइन, यिनीहरू आफैले बुझाउन सक्छ देश, ताला चाबी बुझाउँछ।
यो चाहिँ होसियार हुनुपर्छ जनताले है। यहाँ राजाको कुरा भन्दा पनि राजाको सबैभन्दा पहिला किता क्लियर हुनु पर्यो, सम्पत्ति शुद्धिकरण राजाबाट पनि सुरु हुनु पर्यो र साँच्चीकै यो झन्डावालदेखि लिएर तल कार्यकर्तादेखि सबैको हुनु पर्यो। साँच्चीकै भन्ने हो भने तपाईँको चाहिँ पिउनदेखि हाकिमसम्मको सबैको सम्पत्ति शुद्धिकरण गरेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चुन्ने गरी र सबै मैले भनेको अनलाइन सिस्टमहरूको भोट सबै हुने गरी चारवटा कितामा चाहिँ उहाँले मुद्दा लिएर आउनुभयो भने हामीले मान्न सक्छौँ होइन। र राष्ट्रपति हुने ठाउँमा राजालाई पनि लगेर राख्न सकिन्छ। तर यो बाँकी भ्रष्टाचारीहरूलाई कसैले पनि छोडिनुहुन्न भन्ने हाम्रो यहाँले हामीलाई चाहिँ नेपाली कागजमा साइन गरेर दिनु पर्यो। मुद्दा त्यही उठाएर ल्याउनु भयो भने सबैले साथ पाउनुहुन्छ।
होइन, अन्तिममा सारा नेपाली जनता, 3 करोड नेपाली जनतालाई तपाईँको फ्यान शुभचिन्तकलाई के भन्नुहुन्छ अन्तिममा? यो दुःखद परिस्थितिमा, सङ्कटको घडीमा के भन्नुहुन्छ?
होइन, यो अब सङ्कटको घडी अब आउँदैछ। साँच्चीकै देशले अब कायापलट गर्ने अवस्था आइसकेको छ। र तपाईँहरूलाई अब के भन्छु भने धेरै साथीहरूले टिकटकमा कमेन्ट कुदाउनुहुन्छ, फेसबुकमा कमेन्ट कुदाउनुहुन्छ, I'm with Balen, I'm with Kulman भनेर भन्नुहुन्छ होइन। वास्तवमा कुलमानलाई एकदमै अप्ठ्यारो परेको छ, बालेनलाई एकदमै अप्ठ्यारो परेको छ। बालेन आफैले भनिसकेको छ टुकुचा खोलामा ल्याएर तिमीहरूलाई चाहिँ अब गाडिदिन्छु 3 दिनपछि भनेर भन्नुभएको छ। यो कस्तो खालको पीडा होला तपाईँ आफैले पनि बोध गर्नुहोस्। र अब तपाईँहरू कसको लागि फेसबुकमा चाहिँ त्यो कमेन्ट कुदाएर आउनु भएको छ? फेसबुकमा मात्रै कमेन्ट कुदाएर होइन, अब फिल्डमा आउने बेला भइसकेको छ। सबैजना साथीहरूले यदि देशलाई समृद्धतर्फ लैजानुहुन्छ, यो देशलाई आमूल परिवर्तन गराउन चाहनुहुन्छ भने एकचोटि आज ठिक 1 बजे माइतीघर मण्डलामा आउनु होला। सबैजना साथीहरूलाई, देशभक्ति युवाहरूलाई म यही मिडिया मार्फतबाट आह्वान गर्न चाहन्छु।